Good morning guys from Sauraha. हामी छौँ सौराहामा आज। त्यही हो गाइस, अब हामी जङ्गल सफारीको लागि निस्केका छौँ जिपमा।
मलाई चाहिँ भोक लाग्छ।
अब it's for around 2-3 years, A years,
way way way, तपाईँ किन पज गरेँ? म तपाईँको ढाडमा ढन्नु ठोकेँ।
2-3 years अरे कि आवर्स भन्न लाग्थ्यो, इयर्स भएछ। 2-3 घन्टाको लागि हो सफारी चाहिँ। अनि अब के के देखिन्छ के के देखिँदैन, I'll try to make sure it will be caught on camera. त्यही हो गाइस है त। अब टाइगर भन्दा पनि जङ्गली हात्ती देख्न पाए चाहिँ दामी हुन्थ्यो।
टाइगर देख्नुपर्छ साथीहरू।
यस्तो बबाल ठुलो हुन्छ अरे जङ्गली हात्ती। अब पालेको हात्ती चाहिँ देखिसकेका छौँ, अस्ति नै म आएर हेरिसकेँ। अब निस्किसकेका छौँ सफारीको लागि। मस्त दामी, अब चाहिँ सुरु भयो नै भन्दा हुन्छ। अनि hopefully we get to see lot of animals, varieties of animals. टाढा देखेको त अराउन्ड अब 4-5 दिनै भइसक्यो। अब we have to see the new animals, variety of animals देख्न पाओस्।
So right now we have started our jungle safari र हामी चाहिँ जस्ट छिरेको छौँ।
यो योद्धा होइन भने है,
View is amazing. You can see and you can hear a lot of chirpings from birds. अब अगाडिको बाटोमा चाहिँ हामीले छिटै जङ्गली जनावरहरू, हात्ती, गैँडाहरू र मृगको प्रजातिहरू चाहिँ देख्न सक्छौँ। And the view look like this. It's so nice. भर्खर अहिलेको टाइम। यहाँ अर्को एउटा प्राणी भर्खर फेला परेको छ। यो प्राणीको नाम हो सेवारो।
अलिकति थाहा छ कोनिचिवा।
कोन्निचिवा भन्छ त। यसको बोयफ्रेन्ड चाहिँ जापानिज हो भनेर भन्छन्, बट the fact is यसको बोयफ्रेन्ड चाहिँ इन्डियामा बस्छ, दार्जिलिङतिरको, र मोमोज बेच्छ। हो कि होइन?
Yes.
Yes, it is. अनि yes, she is not a gold digger, she is a momo digger.
I'm a momo digger, त्यही भएर मोमो बेच्नेलाई पट्टाएको।
रोम रोम भाइयों।
हामी छौँ यता अब आइल्यान्ड जस्तो ठाउँमा छ मैले चाहिँ। अनि त्यहाँबाट आज चाहिँ फेरि अब वर्षमा एकचोटि मात्रै यो मान्छेहरूलाई जङ्गलमा छिर्न दिने दिन रहेछ, रुखहरू काट्नलाई। त्यही भएर खासै धेरै चाहिँ एक्सपेक्ट चाहिँ नगरौँ आजको लागि। जस्ट इन्जोइङ the view, जनावरहरू देखे पनि नदेखे पनि जस्ट भ्यू चाहिँ एकदम बवाल नै छ यार। I love this, दामी छ। जस्ट क्यास त बोकेकै छैन गाइस। मैले चाहिँ पिकक दुइटा अनि त्यहाँबाट यो चाहिँ एउटा यो अनि दुइटा किडिङ जस्तो लिन लागेको अहिलेलाई यहाँनिर रहेछ। अनि त्यही भएर यसो अब एउटा यहाँबाट लगेको चिनो जस्तो टाइप पनि हुन्छ नि त, त्यही भएर यसको चाहिँ दुइटाको 500 अरे, यसको दुइटाको 500 अरे, ठिकै हो। अब यिनीहरू चाहिँ महँगो महँगो रहेछ, यहाँनिर देखेको चाहिँ 5-6 हजार, 3 हजार त्यस्तै त्यस्तै रेन्जको रहेछ। अब आज चाहिँ खासै एनिमल्सहरू देख्ला जस्तो चाहिँ I don't think so, देख्छ जस्तो लागेन के अरे। अब let's see, जति देखिन्छ त्यसमै चित्त बुझाउनु पर्छ। अब भाग्यको खेल पनि अलिअलि।
हजुर।
ल हामी आइपुग्यौँ हाम्रो hotel. Guys, this much jeep safari सिद्धिसक्यो हाम्रो। अब let's pack our stuffs अनि let's move to Kathmandu. अब त्यही नै हो। यही हो हाम्रो चाहिँ होटल चितवन पार्क भिलेज। ठिकै छ, केही छैन, अब यस्तै हो। अब खासै आज चाहिँ वर्षमा आजै मात्रै फेरि वन खोल्ने रहेछ, नेसनल पार्कभित्र गएर मान्छेहरू गएर अब दह्रो सरो काट्ने त्यस्तो गर्नु मिल्दैछ आजको दिन। त्यही भएर खासै आज केही देखिएन, देख्न चाहिँ खासै वर्थ it त भएन, तर पनि चित्त बुझाउनै पऱ्यो, त्यही नै हो। सो गाइस, हामी चाहिँ खानासाना खाएर अब सौराहाबाट निस्क्यौँ। अब चाहिँ रफ्तारमा जानुपर्छ काठमाडौँ। चाँडै हिँड्ने भनेको ढिला भइहाल्यो फेरि, केही छैन। अब एकदम successful.
अँ यार,
Had so much fun.
Thank you for visit.
Had so much fun. एकदम मेमोरी चाहिँ बवाल नै क्रिएट भएको, बवाल नै के,
पागल हो, पागल हो सबिना।
यस्तो।
लाइक नेक्स्ट लेभलको रमाइलो भयो जस।
तिम्रो भिडियो बनाउँछु।
यस्तै हुन् पागलहरू छन् हाम्रो गाडीमा।
यो लाइन मेरो सेकर ब्लगरको लागि।
हो
ब्लगर पग्लु।
ब्लगर ब्लगर ल त्यही गाइज। ल ल ल गाइज, हामी आइपुग्यौँ मुगलिन।
खुजुरा भइदियो त, खुजुरा छैन, खुजुरा होइन, पैसा नि।
के सिम्पल के।
सो हामी आइपुग्यौँ मुगलिन। अब चाहिँ सबिना दिदीकै अब हामी चाहिँ काठमाडौँको लागि निस्क्यौँ। अब हाम्रो नेक्स्ट स्टप चाहिँ मलेखु नै हुन्छ होला सायद नै।
यता के हरियो जस्तो लाग्यो उता त त्यो पानी।
77 लगाएछ है त। अब मलेखुतिर गएर रोक्छौँ हामी एकछिन। सो गाइज, हामी आइपुग्यौँ मलेखु अहिले चाहिँ। अनि एकछिन माछा खायौँ, एकछिन फेरि चार्ज गऱ्यौँ।
माछा खायौँ।
अब चाहिँ निस्किन लागेको। यस्तो बाटो धुलो खत्तम, यस्तो नराम्रो बाटोकै कुरा छोडिदिउँ। ठिकै छ, बिस्तारै जाने हो। अब 4:45 भयो, अब पुग्छौँ होला हामी त्यस्तै 7:30 8 बजीतिर।
नेक्स्ट।
बाटो खत्तम छ, त्यही माथि जाम लास्टै धेरै छ कि, त्यही भएर पनि गाह्रो पऱ्यो हो।
यो समाउँदा।
ठिकै छ, बिस्तारो जाम्ला, के छ र, हतार छैन हामीलाई। 7:30 8 बजीसम्म मस्त पुगिन्छ जे भए नि। अब चाहिँ सिधै काठमाडौँ नै हो नेक्स्ट स्टप I guess.
त्यो चक्लेट आयो, चक्लेट त्यो मिल्की बार दियो मलाई।
अब चाहिँ रफ्तार कुदाउनै पर्छ, नत्र ढिला हुन्छ।
रफ्तार के दिनु भने।
चक्लेट 1 रुपियाँ किने हो।
यस।
त्यही त see you. So guys, this is the end of the trip now. अब हामी काठमाडौँ आइसकेका छौँ, बहुत थकाइ लागिरहेछ। त्यही हो, अब आजको लागि, यो वर्षको लागि, 2-3 वर्षको लागि यति नै हो अब trip. Hope for the best. पछि नि फेरि यस्तै सिब्लिङ ट्रिप हान्न पाइयोस्। ओभरअल भन्नुपर्दा this trip was very very amazing. एकदम यादगार पलहरू धेरै धेरै नै भयो। त्यही भएर नै मैले भ्लग बनाएको हो खासमा चाहिँ, यस्तै हुन्छ नै भनेर। पछि समय हेर्दा पनि हो हामी यसरी गएको थियौँ यो वर्ष यस्तो भन्ने हुन्छ नि त। त्यही हो guys, this is the end of the trip. अनि जो जसले यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much. Hope you guys enjoy the video. If you guys did, then yeah, subscribe to the channel. त्यही हो।
This is the end.